बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ। प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर भाइहो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रात र अन्धकारका सन्तान होइनौ। यसकारण अरूहरू झैँ हामी नसुतौँ। तपाईँहरूसँग पेन छ भने नसुतौँ भने यो शब्दमा तपाईँले गोलो लगाउन सक्नुहुन्छ, चिनो लगाइराख्न सक्नुहुन्छ। त्यसपछि नसुतौँ तर जागा बसौँ, अर्को जागामा पनि तपाईँले चिनो लगाउन सक्नुहुन्छ है, गोलो लगाउन सक्नुहुन्छ। कहिलेकाहीँ बाइबल खोल्दाखेरि जहाँ हामी चिनो लागेको छ त्यहाँ ठ्याक्कै आँखा जान्छ। त्यो एक शब्दले हामीलाई जीवनमा उत्साह, प्रभुको वचनप्रति उत्साह पाउँछौँ। जागा बसौँ, नसुतौँ, जागा बसौँ र सचेत हौँ। अर्को सचेतमा पनि तपाईँले गोलो लगाउन सक्नुहुन्छ। सचेत हौँ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद्य पिएर मात्नेहरू रातैमा मात्छन्। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ। फेरि अर्को सचेत, फेरि तर अर्को सचेत भन्ने शब्द आएको छ, त्यहाँ पनि तपाईँले गोलो लगाउन सक्नुहुन्छ। र विश्वास र प्रेमका छातीको पाता र मुक्तिका आशाको टोप लगाऊ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई। अर्को मुक्ति भन्ने शब्दमा तपाईँले गोलो लगाउन सक्नुहुन्छ। किन हामीलाई चुन्नुभयो भन्ने कुरा, मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त, अर्को नियुक्तमा पनि तपाईँले गोलो लगाउन सक्नुहुन्छ है, यसमा चिन्ह लगाइराख्न सक्नुहुन्छ। नियुक्त गर्नुभएको हो। उहाँ हाम्रा निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ। अर्को जागा भन्ने शब्दमा तपाईँले अझै गोलो लगाउन सक्नुहुन्छ है। वा सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ, उहाँकै साथमा जिउन सकौँ। यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ। अर्को शब्द तपाईँहरूले गोलो लगाउन सक्नुहुन्छ, प्रोत्साहन है, प्रोत्साहन देऊ र एउटाले अर्कालाई दरिलो पार्ने काम गर। अर्को दरिलो भन्ने शब्दमा पनि तपाईँले चिन्ह लगाउन सक्नुहुन्छ है। धेरै सबै शब्द मुख्यहरू छन्, तर पनि यस मध्येबाट अझै यसलाई हाइलाइट गर्यो भनेदेखि यसले हामीलाई यो वचन पढ्दा पढ्दै हामीलाई धेरै आशिष, धेरै उत्साह मिल्दछ। त्यस कारण म फेरि भन्दछु, एउटाले अर्कालाई दरिलो पार्ने काम गर र जस्तो तिमीहरू गर्दै पनि छौ। आमेन। परमेश्वरले वचन पढाएर सुने हामी सबैलाई आशिष। पावलले थेसलोनिकामा भएको मण्डलीलाई यो पत्र यसरी लेखेर उत्साह दिइराखेको त्यो हामी पाउँछौँ। अनि यहाँनिर हामीले एकमा हेऱ्यौँ भनेदेखि पावलले थेसलोनिका विश्वासीहरूलाई राम्ररी जानेको बुझेको कुराहरू हामी पाउँछौँ। तर यहाँनिर लेख्छ, तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन भन्नुको कारण पावललाई थाहा थियो कि थेसलोनिकाका विश्वासीहरू चाहिँ प्रभुमा अगाडि बढिरहेका, विश्वासमा अगाडि बढिरहेका होइन, अनि प्रभुको वचन पढेकाहरू, जानेकाहरू भन्ने कुराहरू यस खण्डबाट पाउँछौँ। लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। हामी प्रभुलाई विश्वास गर्नेहरूलाई यो कुरा पनि थाहा हुनुपर्छ, प्रभुको दोस्रो आगमन। हामी त्यतिकै विश्वास गर्ने, शनिबार आउने, प्रार्थना गर्ने, बिरामी भयो भने प्रभुसँग प्रार्थना गर्ने, समस्या भने प्रार्थना गर्ने, निको हुने, छुटकारा पाउने, त्यतिको लागि मात्रै विश्वास गरेका हुन् होइन नि, होइन? प्रभु त फेरि हामीलाई लिन आउने उहाँले प्रतिज्ञा गरेर उहाँ फेरि स्वर्गमा जानुभएको छ, ठाउँ तयार गर्न जानुभएको छ तपाईँ र मलाई लिनको लागि। उहाँ दुलहा हुनुहुन्छ, हामी दुलहीको रूपमा उहाँ लिन आउँदै हुनुहुन्छ।
यसको लागि हामी तयारी हुनुपर्ने कुरा पनि यो खण्डबाट हामी पाउँछौँ। त्यसकारण यो कुरा चाहिँ हामीले एकदमै होसियार, प्रभु त रातमा चोर आए झैँ आउनु नै हुनेछ, तर त्यो कुरा संसारका मानिसहरूलाई यो कुरामा जानकारी छैन। प्रभु नपाएका मानिसलाई, प्रभुलाई विश्वास नगरेका मानिसहरूलाई यस विषयमा उनीहरूलाई थाहै छैन। त्यसकारण प्रभु कुन दिन आउनुहुन्छ, रातमा दिउँसो जतिखेर आए पनि उनीहरूको लागि त रातमा चोर आए जस्तै गरी त्यो घटना घट्नेछ। तर हामी ख्रीष्टमा विश्वास गर्नेलाई हामीलाई त थाहा छ नि, प्रभु त कुनै पनि बेला आउन सक्नुहुन्छ। कुनै पनि बेला तपाईँ र मलाई लिनको लागि उहाँ बादलमा आउनुहुनेछ। मैले अघि सुरुमै भने, हामी संसारमा शान्तिमा जिउनको लागि मात्रै, निको हुनको लागि मात्रै, आशिष पाउनको लागि मात्रै विश्वास गरेका छैनौँ। हाम्रो आशा त्योभन्दा पनि ठुलो, अझै महान आशा छ, प्रभुको राज्यमा जाने, स्वर्गमा जाने, त्यो आशामा हामी विश्वास गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी एकदमै यहाँनिर पावलले थेसलोनिकीका विश्वासीहरूलाई यो कुरा सम्झाउँदै हुनुहुन्छ। यहाँनिर तिनीहरू जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, संसारका मानिसहरू शान्ति र सुरक्षा भनिरहेको बेलामा, नाचिरहेको बेला, गाइरहेको बेला, पिइरहेको बेलामा प्रभु त्यति नै बेला आइदिनुहुन्छ। यो कुराले यो सङ्केत गर्दछ नि, प्रभुको दिन कुन दिन आउँछ हामीलाई थाहा छैन, तर आउनुहुन्छ, उहाँ आउनुहुन्छ भन्ने कुरा हामीलाई पक्का थाहा छ, हामीलाई यो विश्वास छ। त्यसकारण संसारका मानिसहरू यो थाहा छैन, शान्ति र सुरक्षा भनिरहेको बेलामा तर तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ, होइन? हिजो मात्रै हाम्रो खिमा बहिनी सुत्केरी हुनुभयो, दिउँसो जचाउन जानुभएको, 15 दिनपछि मात्रै सुत्केरी हुन्छ भनेर घर पठाइदिनु भयो, घर आउन पाएको छैन, व्यथा लाग्यो, हस्पिटल गइहाल्नु पर्यो, बाबु पाइहाल्यो। प्रभुको दिन, प्रभुको आगमन पनि त्यस्तै समय भनेर यहाँनिर एउटा गर्भवती स्त्रीको व्यथा लाग्ने कुरासँग तुलना गरिएको छ। त्यसकारण प्रियहरू, मण्डली परिवार, हामी सबैको लागि एकदमै सधैँ तयारी हुनुपर्ने कुरा पावलले बताउँदै हुनुहुन्छ थेसलोनिकी मण्डलीलाई र आज हामी सिपाटोल मण्डलीको लागि पनि। व्यथा लागे चाहिँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। संसारका मानिसहरू अब भागेर घुस खुवाएर केही पनि लाग्ने छैन। अहिलेका नेताहरूले, अहिलेका के के होइन मानिसहरूले विभिन्न प्रकारले अहिले धेरै फाइल उल्टा पुल्टा गरेर लुकाइरहेको घटना हामी थाहा छ नेपालको अवस्था, होइन? त्यति बेला प्रभुको आगमनमा यी केही पनि सिप लाग्ने छैन। प्रधानमन्त्री, राष्ट्रपति, वकिल, न्यायाधीश जसले जे पावर जे जति लगाए पनि केही हुनेवाला छैन। प्रभुको त्यो विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ। प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रात र अन्धकारका सन्तान होइनौ। यसकारण अरूहरू झैँ हामी नसुतौँ। तपाईँहरूसँग पेन छ भने नसुतौँ भने यो शब्दमा तपाईँले गोलो लगाउन सक्नुहुन्छ, चिनो लगाइराख्न सक्नुहुन्छ। त्यसपछि नसुतौँ तर जागा बसौँ, अर्को जागामा पनि तपाईँले चिनो लगाउन सक्नुहुन्छ है, गोलो लगाउन सक्नुहुन्छ। कहिलेकाहीँ बाइबल खोल्दाखेरि जहाँ हामी चिनो लागेको छ त्यहाँ ठ्याक्कै आँखा जान्छ। त्यो एक शब्दले हामीलाई जीवनमा उत्साह, प्रभुको वचनप्रति उत्साह पाउँछौँ। जागा बसौँ, नसुतौँ, जागा बसौँ र सचेत हौँ। अर्को सचेतमा पनि तपाईँले गोलो लगाउन सक्नुहुन्छ। सचेत हौँ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद्य पिएर मात्नेहरू रातैमा मात्छन्। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ। फेरि अर्को सचेत, फेरि तर अर्को सचेत भन्ने शब्द आएको छ, त्यहाँ पनि तपाईँले गोलो गर्न सक्नुहुन्छ। र विश्वास र प्रेमका छातीको पाता र मुक्तिका आशाको टोप लगाऊ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई। अर्को मुक्ति भन्ने शब्दमा तपाईँले गोलो लगाउन सक्नुहुन्छ। किन हामीलाई चुन्नुभयो भन्ने कुरा, मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त, अर्को नियुक्तमा पनि तपाईँले गोलो लगाउन सक्नुहुन्छ है, यसमा चिन्ह लगाइराख्न सक्नुहुन्छ। नियुक्त गर्नुभएको हो। उहाँ हाम्रा निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ। अर्को जागा भन्ने शब्दमा तपाईँले अझै गोलो लगाउन सक्नुहुन्छ है। वा सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ, उहाँकै साथमा जिउन सकौँ। यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ। अर्को शब्द तपाईँहरूले गोलो लगाउन सक्नुहुन्छ, प्रोत्साहन है, प्रोत्साहन देऊ र एउटाले अर्कालाई दरिलो पार्ने काम गर। अर्को दरिलो भन्ने शब्दमा पनि तपाईँले चिन्ह लगाउन सक्नुहुन्छ है। धेरै सबै शब्द मुख्यहरू छन्, तर पनि यस मध्येबाट अझै यसलाई हाइलाइट गर्यो भनेदेखि यसले हामीलाई यो वचन पढ्दा पढ्दै हामीलाई धेरै आशिष, धेरै उत्साह मिल्दछ। त्यस कारण म फेरि भन्दछु, एउटाले अर्कालाई दरिलो पार्ने काम गर र जस्तो तिमीहरू गर्दै पनि छौ। आमेन। परमेश्वरले वचन पढाएर सुने हामी सबैलाई आशिष। पावलले थेसलोनिकामा भएको मण्डलीलाई यो पत्र यसरी लेखेर उत्साह दिइराखेको त्यो हामी पाउँछौँ। अनि यहाँनिर हामीले एकमा हेऱ्यौँ भनेदेखि
पावलले थेसलोनिकका विश्वासीहरूलाई राम्ररी जानेको बुझेको कुराहरू हामी पाउँछौँ।
तर यहाँनिर लेख्छ, तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन भन्नुको कारण पावललाई थाहा थियो कि थेसलोनिकाका विश्वासीहरू चाहिँ प्रभुमा अगाडि बढिरहेका, विश्वासमा अगाडि बढिरहेका, हैन, अनि प्रभुको वचन पढेकाहरू, जानेकाहरू भन्ने कुराहरू यस खण्डबाट पाउँछौँ। लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ।
हामी प्रभुलाई विश्वास गर्नेहरूलाई यो कुरा पनि थाहा हुनुपर्छ,
प्रभुको दोस्रो आगमन।
हामी त्यतिकै विश्वास गर्ने, शनिबार आउने, प्रार्थना गर्ने, बिरामी हो भने प्रभुसँग प्रार्थना गर्ने, समस्या भने प्रार्थना गर्ने, निको हुने, छुटकारा पाउने, त्यतिको लागि मात्रै विश्वास गरेका हुन् होइन नि,
हैन? प्रभु
फेरि हामीलाई लिन आउने उहाँले प्रतिज्ञा गरेर उहाँ फेरि स्वर्गमा जानुभएको छ, ठाउँ तयार गर्न जानुभएको छ तपाईँ र मलाई लिनको लागि। उहाँ दुलहा हुनुहुन्छ, हामी दुलहीको रूपमा उहाँ लिन आउँदै हुनुहुन्छ। त्यसको लागि हामी तयारी हुनुपर्ने कुरा पनि यो खण्डबाट हामी पाउँछौँ।
त्यसकारण यो कुरा चाहिँ हामीले एकदमै होसियार, प्रभु त रातमा चोर आए झैँ आउनु नै हुनेछ, तर त्यो कुरा संसारका मानिसहरूलाई यो कुरामा जानकारी छैन।
प्रभु नपाएका मानिसलाई, प्रभुलाई विश्वास नगरेका मानिसहरूलाई यस विषयमा उनीहरूलाई थाहै छैन।
त्यसकारण प्रभु कुन दिन आउनुहुन्छ,
रातमा दिउँसो जतिखेर आए पनि उनीहरूको लागि त रातमा चोर आए जस्तै गरी
त्यो घटना घट्नेछ। तर हामी ख्रीष्टमा विश्वास गर्नेलाई हामीलाई त थाहा छ नि, प्रभु त कुनै पनि बेला आउन सक्नुहुन्छ। कुनै पनि बेला तपाईँ र मलाई लिनको लागि उहाँ बादलमा आउनुहुनेछ। मैले अघि सुरुमै भने, हामी संसारमा शान्तिमा जिउनको लागि मात्रै, निको हुनको लागि मात्रै, आशिष पाउनको लागि मात्रै विश्वास गरेका छैनौँ। हाम्रो आशा त्योभन्दा पनि ठुलो, अझै महान आशा छ, प्रभुको राज्यमा जाने, स्वर्गमा जाने, त्यो आशामा हामीले विश्वास गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी एकदमै यहाँनिर पावलले थेसलोनिका विश्वासीहरूलाई यो कुरा सम्झाउँदै हुनुहुन्छ। यहाँनिर तिनीहरू जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, संसारका मानिसहरू शान्ति र सुरक्षा भनिरहेको बेलामा, नाचिरहेको बेलामा, गाइरहेको बेलामा, पिइरहेको बेलामा प्रभु त्यति नै बेला आइदिनुहुन्छ। यो कुराले यो सङ्केत गर्दछ, होइन? प्रभुको दिन कुन दिन आउँछ हामीलाई थाहा छैन, तर आउनुहुन्छ, उहाँ आउनुहुन्छ भन्ने कुरा हामीलाई पक्का थाहा छ, हामीलाई यो विश्वास छ।
त्यसकारण संसारका मानिसहरू यो थाहा छैन शान्ति र सुरक्षा भनिरहेको बेलामा तर तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ, हैन? हिजो मात्रै हाम्रो खिमा बहिनी सुत्केरी हुनुभयो, दिउँसो जचाउन जानुभएको 15 दिनपछि मात्रै सुत्केरी हुन्छ भनेर घर पठाइदिनु भयो, घर आउन पाएको छैन, व्यथा लाग्यो, हस्पिटल गइहाल्नु पर्यो, बाबु पाइहाल्यो। प्रभुको दिन, प्रभुको आगमन पनि त्यस्तै समय भनेर यहाँनिर एउटा गर्भवती स्त्रीको व्यथा लाग्ने कुरासँग तुलना गरिएको छ। त्यसकारण प्रियहरू, मण्डली परिवार हामी सबैको लागि एकदमै सधैँ तयारी हुनुपर्ने कुरा पावलले बताउँदै हुनुहुन्छ थेसलोनिकी मण्डलीलाई र आज हामी सिपाटोल मण्डलीको लागि पनि। व्यथा लागे चाहिँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। संसारका मानिसहरू अब भागेर घुस खुवाएर केही पनि लाग्ने छैन। अहिलेका नेताहरूले, अहिलेका के के होइन मानिसहरूले विभिन्न प्रकारले अहिले धेरै फाइल उल्टा पुल्टा गरेर लुकाइरहेको घटना हामीलाई थाहा छ नेपालको अवस्था, होइन? त्यति बेला प्रभुको आगमनमा यी केही पनि सिप लाग्ने छैन। प्रधानमन्त्री, राष्ट्रपति, वकिल, न्यायाधीश जसले जे पावर जे जति लगाए पनि केही हुनेवाला छैन। प्रभुको त्यो मानिसहरू खरबौँपति भए पनि, मानिसहरू बलवान भए तापनि केही पनि उपाय लाग्ने छैन प्रभुको दिनमा प्रियहरू। त्यसकारण पावलले यो कुरा भन्दै हुनुहुन्छ, त्यस्तै विनाश लाग्छ भन्ने कुराहरू यो प्रभुलाई विश्वास नगर्नेहरूको लागि हो भने, तर अनि यहाँनिर 4 पदमा आएर एकदमै पावलले के भन्नुहुन्छ, तर भाइ हो, थेसलोनिकाका विश्वासी भाइ बहिनीहरू, आमा दिदी बहिनी हो भनेछ, तिमीहरू अन्धकारमा छैनौ, तिमीहरू अन्धकारमा छैनौ, तिमीहरू मण्डली तिमीहरू अन्धकारमा छैनौ, तिमीहरूलाई यो सबै कुरा पहिले जानकारी भइसकेको छ प्रभुको वचन, होइन? पावलले यी कुराहरू वचनद्वारा धेरै कुराहरू यो मण्डलीलाई पहिले नै शिक्षा दिइसकेको कुराहरू पनि पाउँछौँ। त्यसकारण आज हामी मण्डलीको लागि पनि भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, हामी अन्धकारमा छैनौँ, हामी यो कुरामा अनभिज्ञ छैनौँ। प्रभुको दोस्रो आगमन हुने कुरामा हामी धेरैलाई थाहा छ, होइन? कोही कोहीलाई भर्खर विश्वास गरेको थाहा नहुन सक्छ, अनि कोही कोहीलाई अब हल्का प्रकारले अब के भन्छ चर्च मात्रै आउनेहरूलाई पनि थाहा नहुन सक्छ। चर्च आउनु, प्रभुलाई विश्वास गर्नुको उद्देश्य त्यो एकदमै नबुझेकोहरूले चाहिँ यो कुरा फेरि त्यति घट लाग्दैन भनौँ न, होइन? जसले भित्र हृदयदेखि प्रभुलाई भेटेको छ, प्रभुसँग सम्बन्ध राखेको छ, प्रभुको वचनलाई मनन गरेको छ, विश्वास गरेको छ, उसको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरा, होइन? हामी अन्धकारमा छैनौँ, हामी ज्योतिमा हौँ, हामी ज्योतिका सन्तान हौँ, हामी ज्योतिका सन्तान। अघि सुरुमा भने हामी परमेश्वर ज्योति हुनुहुन्छ, हामी ज्योतिका सन्तान हौँ, हामी परमेश्वर बोकिने मानिसहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी अन्धकारमा छैनौँ, हामी ज्योतिमा छौँ। पावलले त्यही भन्नुहुन्छ, अन्धकारमा छैनौँ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। त्यो प्रभुको दोस्रो आगमनमा प्रभुमा भएर जिउनेहरूको लागि प्रभुको वचनलाई मनन गर्ने र यो कुरालाई स्वीकार गरेर त्यो आशामा जिउनेहरूको लागि कुनै चकित पार्ने काम हुने छैन। प्रभुको दोस्रो आगमनमा ढुक्क भएर प्रभुको राज्यमा बादलमा उठाइ लगिनलाई हामी तयार हुनको लागि यो दिनदिनै हामीहरू विश्वासको के भन्छ बढाउनको लागि हाम्रो प्र्याक्टिस हुँदैछ है। विश्वासमा दिनदिनै प्रभुमा प्रार्थना गर्दै हुन्छ कि सङ्गति जाँदै हुन्छ कि होइन, के गरेर हुन्छ, वचन पढ्दै हुन्छ कि हाम्रो विश्वासलाई बचाइराख्नको लागि, प्रभुको दोस्रो आगमनमा उठाइरहनको लागि। कतिले सम्झिनु होला म त मरेर कहाँ गइसक्छु होला प्रभुको दोस्रो आगमन हुने बेलामा, अब अहिले जिउँदो छँदाखेरि त हामी बादलमा जाउँला भनेर त्यो कतिले सोच्नु होला। त्यस विषयमा तपाईँले वचनमा खोज्नुहोस्। यदि हामी शरीरमा मरेर गए तापनि प्रभुको दोस्रोमा आगमन हुनुभन्दा अगाडि नै हामी संसारबाट हामी शरीर मरेर गए तापनि प्रभुको दोस्रो आगमनमा प्रियहरू पहिला ख्रीष्टमा मरेका चाहिँ बौरी उठ्नेछ। त्यो पनि वचनमा हामीलाई छ। पहिला हामी बाँचेका भन्दा पनि ख्रीष्टमा मरेका चाहिँ पहिला बौरी उठ्नेछन् प्रभुलाई भेट्नको लागि बादलमा, त्यसपछि मात्रै हामी सँगसँगै बादलमा उठाइ लगिनेछौँ। त्यसकारण हामी शरीरमा भएको बेला प्रभु आउने पनि ठिक छ, हामी शरीर मरेर गइसकेपछि प्रभुको दोस्रो आगमन भए हामी ठिक छ, हामी तयारी हुनुपर्छ भनेर पावलले यो प्रकारले मण्डलीलाई शिक्षा दिँदै हुनुहुन्छ। किनकि तिमीहरू सबै ज्योतिका सन्तान, दिनका सन्तान हौ। तिमीहरू भने चाहिँ मण्डलीहरू, मण्डली चाहिँ ज्योतिका सन्तान र दिनका सन्तान हो। हामी रातका सन्तान होइनौँ, अन्धकारका सन्तान होइनौँ। हामी रात र अन्धकारका सन्तान होइनौँ। यसकारण पावलले जोड दिएर फेरि यी माथिका कुराहरू भन्दै गएपछि, यी सबै कुरा बताउँदै गएपछि पावलले के भन्दै हुनुहुन्छ भने, यसकारण अरूहरू झैँ हामी नसुतौँ। अरूहरू भने चाहिँ संसारका मानिसहरू, अरू विभिन्न धर्म मानिने मानिसहरू, ख्रीष्टलाई विश्वास नगर्ने मानिसहरूलाई यहाँनिर यसरी सङ्केत गरेको छ। यसकारण अरूहरू झैँ, ख्रीष्टमा विश्वास गर्नेहरू बाहेकका मानिसहरू, अरू अरू मानिसहरू झैँ हामी नसुतौँ। संसारका मानिसहरू आत्मामा उनीहरू सुतिरहेका छन्, उनीहरू बेहोसी छन् भन्दाखेरि त, सुन्दाखेरि त प्रभुलाई विश्वास नगर्नेहरूले के भनेको भन्दा हामीलाई औँला पनि ठडाउनु सक्ला, तर ख्रीष्टको वचनले त्यो भन्छ, उनीहरू सुतिरहेका छन्। परमेश्वर बिना मानिसहरू आत्मामा मरिरहेका छन्। आत्मामा मर्नु भनेको चाहिँ चेतना गुमेको अवस्था, सत्य के हो त्यो नजानेको अवस्था, सत्य थाहा नपाएको अवस्था चाहिँ सुतेको अवस्था, मरेको अवस्था। तर परमेश्वरलाई धन्यवाद होस्, हामी जीवित, हामी आत्मामा जीवित हौँ, शरीरमा पनि। त्यसकारण भनेको छ नसुतौँ। अब हामी आत्मामा सुत्ने बेला होइन, हामी आत्मामा 24 घन्टा जागा बस्ने समय हो। आत्मामा जागा बस्ने, नसुत्ने भनेको यहाँनिर पावलले यसरी भन्नुहुन्छ, नसुतौँ तर जागा बसौँ। अब 24 घन्टा नसुतिकन प्रार्थना मात्रै गरिराख्नु भनेको हो र? सङ्गति मात्रै गरिराख्नु भनेको हो र? होइन नि। तर आत्मामा त्यो तयारीका साथ जागा बसौँ। कहिलेकाहीँ म सपना देख्छु, तपाईँहरू पनि देख्नुहुन्छ होला। सपना पनि कहिलेकाहीँ के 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 कुराहरू अप्ठ्यारो, गाह्रो लकेटीको के के कहिलेकाहीँ त्यो सपना देख्छ, अप्ठ्यारो कुराहरू देख्छ। त्यति बेला नै सपना पनि हलेलुया हलेलुया भनेर कराइरहेको हुँदो रहेछ क्या कहिले। तपाईँहरू पनि त्यस्तै कराउनुहुन्छ होला होइन? सुतेको बेला पनि हलेलुया गाउन सक्नुपर्छ। हामी प्रभुसँग प्रार्थना गर्नुपर्छ येशूको नाउँमा भनेर। हामी तपाईँहरूले कति सपना देख्दाखेरि पनि सपना पनि गाह्रो, हामीलाई त त्यो मन, त्यो हृदयमा प्रभुको त्यो वचन छ नि, त्यो कुरा उत्साह छ नि। सपना पनि गाह्रो भएको बेला पनि, आँखा चिम्ले तापनि येशूको नाउँमा भनेर त्यहाँ हामी लडाइँ गरिहाल्छौँ अन्धकारको शक्तिसँग। त्यसको रहस्य के त भन्दा हामीसँग परमेश्वर हुनुहुन्छ नि, हामीसँग त्यो विश्वास छ नि, होइन? त्यसकारण पावलले भन्दैछ नसुतौँ। तयार हुनुहुन्छ हामी सबै मण्डली? नसुतिकन जागा बस्न तयार छौँ सधैँ। हप्ताको एक दिन मात्रै जागा भएर पुग्दैन, सधैँ हामी जागा बस्नुपर्छ। जागा बसौँ र सचेत हौँ। अर्को एकदमै मलाई यो खण्ड पढ्दै जाँदाखेरि म जसदेखि यो थेसलोनिकी को पुस्तक पढ्दै थिएँ, यो सचेत भन्ने शब्दले मलाई धेरै छोयो क्या, तपाईँहरूलाई पनि छुन्छ होला है। र सचेत हौँ, सचेत हुन हामी आवश्यक छ भन्ने पावलले भनेको छ। हामी सचेत हुनुपर्छ। ईश्वरले भने हामी परमेश्वर बोक्ने मानिसहरू, परमेश्वर बोक्ने मानिसहरू त सचेत हुनुपर्छ होइन? हामी परमेश्वर बोक्ने मानिसहरू अलि लापरवाही प्रकारले जियौँ भनेदेखि त्यहाँ परमेश्वरको उपस्थिति हाम्रो जीवनमा नहुन सक्छ। त्यहाँ हामी सचेत हुनुपर्छ हरेक कुरामा, परिवारमा, समाजमा, मण्डलीमा, काम गर्ने ठाउँमा, हामीले व्यवहार गर्ने कुरामा हामी सचेत हुनुपर्छ प्रियहरू भनेर पावलले थेसलोनिकी मण्डलीलाई यो कुराले उत्साह दिँदै हुनुहुन्छ। हामी मण्डलीमा मात्रै सचेत भएर पुग्दैन, हामी परिवारमा पनि सचेत हुनुपर्छ, हामी समाजमा पनि सचेत हुनुपर्छ, हामीले काम गर्ने ठाउँमा, पढ्ने ठाउँमा, व्यवसाय गर्ने ठाउँमा पनि हामी सचेत हुनुपर्छ भनेर पावलले यो सचेत शब्दलाई यहाँ दुईचोटि दोहोऱ्याएको कुरा पाउँछौँ है। सचेत हौँ, हामी एकदमै सचेत होसियार हुनुपर्छ भनेर पावलले भन्दै हुनुहुन्छ। किनकि सुत्नेहरू रातमा सुत्छन् र मदिरा पिएर मात्नेहरू रातैमा मात्छन्। यो संसारका मानिसहरू सुत्ने उनीहरू त प्रायः दिउँसो पनि सुत्छन्, दिउँसो पनि खान्छन्, मात्छन्, झगडा गर्छन्। अस्ति कसले भन्थ्यो त्यो खाएपछि खालि झगडा मात्रै गर्छन् भन्दै थियो कि, त्यो पिएपछि झगडा मात्रै गर्ने कुरा मात्रै।
हामी त्यसरी माप्ने र चुप्ने र झगडा गर्ने पक्षका त्यो ड्याङमा परेनौँ। हामी मिलाप र शान्ति र आनन्दमा आशिष बोल्ने मानिसहरू हौँ। हामी आशिषको ड्याङमा परेकाहरू, हामी स्वर्गको ड्याङमा परेकाहरू, हामी मण्डली हौँ भनेर पावलले बताउनुहुन्छ। त्यसकारण यहाँ भनेको छ, तर हामी चाहिँ दिनका हुनाले, फेरि पनि यहाँनिर माथि अन्धकार र ज्योतिको कुरा ल्याएको छ, तर यहाँ तल के छ, तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ। फेरि अर्को सचेत दोहोरिएको छ। हामी दिनका हुनाले हामी सचेत हुनुपर्छ है प्रभुका मण्डली भनेर पावलले यसरी भनिरहनुहुन्छ। हामी सचेत हुनुपर्छ। होला संसारमा हामीलाई कष्ट छ, दुःख छ, खेदो छ, अनि सहन गाह्रो छ, हैन? तर हामी सचेत हुनुपर्छ। होला हामीले कतिपल्ट सोचे जस्तो नहोला, कतिपटक हामीले चाहे जस्तो नहोला हाम्रो जीवनमा, तर त्यति बेला पनि प्रभुलाई हामीले एकदमै उत्साह गर्नुपर्छ। प्रभु मसँग हुनुहुन्छ। हामी सचेत हुनुपर्छ। अनि सचेत हौँ र विश्वास र प्रेमका छातीको पाता र मुक्तिका आशाको टोप लगाउँ। मुक्तिको आशाको टोप हामीले सधैँ लगाउनुपर्छ। मुक्तिको कुरा यो कहिले पनि हामीले छोड्नु हुँदैन। आशाको कुरा, हैन, विश्वासको कुरा, यो चाहिँ हामीले सधैँ एउटा लडाइँमा जाने सिपाहीले सधैँ उसको सुरक्षाको लागि उसले बोक्नु पर्ने हात हतियार, तरबारदेखि लिएर ढालदेखि लिएर सबै बोकी हिँड्नुपर्छ, होइन? हामी आर्मी पुलिसमा हेऱ्यौँ भनेदेखि यो बन्द हडतालको बेलामा हेर्नु न, त्यहाँ ढुङ्गाले हान्छ भनेर अगाडि छेक्ने बोकिराखेको हुन्छ, होइन? हो, त्यो त सांसारिक कुरा हो। तर हामी आत्मिक रूपमा पनि त्यही हिसाबले तयारी हुनुपर्छ। हाम्रो विश्वासको लडाइँमा हामी एक हिसाबले यो संसारमा हामी लडाइँको रणभूमिमा छौँ। दुष्ट अन्धकारको शक्ति, अन्धकारको शक्तिको विरुद्धमा हामी दिनदिनै लडिराख्नुपर्छ प्रियहरू, दिनदिनै हामी लड्नुपर्छ। त्यसमा हामी सधैँ हामीसँग त्यो हात हतियार, आत्मिक हात हतियार, होइन, एफिसीको पुस्तकमा हामी पाउँछौँ त्यहाँनिर हात हतियारको बारेमा। त्यो हात हतियार विश्वासको, प्रेमको, होइन, आशाको त्यो छाती पाता लगाएर हामी अगाडि बढ्नुपर्छ। मुक्तिको टोप लगाएर अगाडि बढ्नुपर्छ। परमेश्वरको वचन जो तरबार हो भनेर एफिसी पुस्तकमा लेखेको छ। परमेश्वरको वचनलाई दाबी गरेर, परमेश्वरको वचनलाई हाम्रो हृदयमा लिएर विश्वासमा हामीले बोल्नुपर्छ, होइन? बोल्ने कुरामा म धेरै पटक म धेरैलाई भनेको छु, मेरो परिवारकाहरूलाई पनि बाहिरकाहरूलाई पनि कतिपटक अपशब्द बोली पठाउँछ कि हामी मानिसहरू, कतिपटक भन्न नहुने कुरा हामी भनी पठाउँछौँ। प्रियहरू, हामी होसियार, हामी सचेत, किनकि हाम्रो बोलीमा शक्ति हुन्छ। हामीले बोलेको कुराहरू हुन जान्छ। त्यस कारण हामी आशिषका कुरा मात्रै बोल्नुपर्छ भनेर पनि यो खण्डबाट यो तपाईँलाई उत्साह दिन्छ। हामीले त्यो बोल्नु नआउने कुरा बोलेर त्यसको रिजल्टले नराम्रो ल्याउँछ भन्ने कुरा हामीलाई थाहा छ नि, होइन? परिणाम नराम्रो आउँछ भन्ने कुराहरू हामीले कहिले पनि नबोलौँ। आफ्नो परिवारमा, मण्डलीमा, समाजमा त्यो कुराहरू हामी बोल्नदेखि पनि हामी होसियार हुनुपर्छ। किनकि हाम्रो एउटा बोली बेमेल हुनसक्छ, त्यहाँ घाटा हुनसक्छ, त्यहाँ आगो बल्न सक्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि पावलले यो कुरा पनि हामीले होसियार हुन, सचेत हुन अनि मुक्तिका आशाको टोप सधैँ लगाएर अगाडि बढ्नुपर्छ भनेर पावलले भनिरहनुहुन्छ। के हामी तयार छौँ? के हामी तयार छौँ यसको लागि? मुक्तिको टोप लगाएर म सधैँ प्रभुको राज्यमा जान तयार छु भनेर, होइन? हामी एकदमै त्यो ढुक्कका साथ हाम्रो विश्वासलाई बचाइराख्नुपर्छ। हाम्रो विश्वासलाई एकदमै यो कुरामा हामी स्थिर राख्नुपर्छ। हुनसक्छ परिवारकाहरू, मण्डलीकाहरू, साथीभाइहरूले हामीलाई यो कुरा नबुझ्ला, अरूको कुरामा परिवारकाले पनि कतिपटक यो कुरा नबुझ्न सक्छ तपाईँलाई, होइन? मैले मेरो श्रीमतीलाई बुझ्न नसक्ला, मेरो श्रीमतीले मलाई बुझ्न नसक्ला, मेरो छोराछोरीले मेरो कुरा नबुझ्न सक्ला, छोराछोरीको कुरा म बुझ्न नसक्ला, तर प्रभुले तपाईँलाई मलाई बुझ्नुहुन्छ, प्रभुले तपाईँलाई मलाई बुझ्नुहुन्छ, प्रभुले तपाईँलाई मलाई देख्नुहुन्छ, होइन? म कुन अवस्थामा छु तपाईँहरूलाई थाहा छैन, तपाईँहरूको कुन अवस्था हुन्छ मलाई थाहा छैन, तर प्रभुलाई थाहा छ, प्रभुलाई थाहा छ। यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
कतिपटक हाम्रा मनका कुरा अरू कसैलाई बाँड्न हामीलाई गाह्रो हुन्छ, बाँड्ने ठाउँ हुँदैन, बुझ्ने कुरा हुँदैन। त्यति बेला प्रभु बुझ्नुहुन्छ तपाईँ र मलाई। त्यो परमेश्वरलाई हामी विश्वास गरेका छौँ, त्यो परमेश्वरको आराधना गरिरहेका छौँ, त्यो परमेश्वरको सेवा गरिरहेका छौँ, त्यो परमेश्वरमा आशा र विश्वास गरेर मुक्ति उद्धारको त्यो बाटो हामी हिँडिरहेका छौँ। त्यसकारण पावलले भन्दै हुनुहुन्छ त्यो आशामा हामी रहनुपर्छ, त्यो आशामा हामी अगाडि बढ्नुपर्छ भनेर पावलले भन्दै हुनुहुन्छ। अनि अर्को 9 पदमा लेखेको छ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, हामी ख्रीष्टमा विश्वास गर्नेहरूलाई क्रोधको निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई, प्रभु येशू ख्रीष्टद्वारा ख्रीष्ट येशूमा विश्वास गर्नेहरूको लागि भनेको छ, ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई, उद्धार पाउनको लागि हामीलाई अघिबाटै नियुक्त गर्नुभएको हो भनेर पावलले घोषणा गर्नुभएको छ। अघिबाटै प्रभुले तपाईँ र मलाई नियुक्त गर्नुभएको छ यो मुक्ति पाउनको लागि। अघिबाटै तपाईँ र मलाई उहाँले त्यो नियुक्ति गर्नुभएको कारणले गर्दाखेरि हामी त्यो प्रभुको योजनाभित्र छौँ भनेर पावलले भन्दै हुनुहुन्छ। हामी परमेश्वरको योजनाभित्र परेकाहरू छौँ है। यहाँ परमेश्वरको योजनाभित्र भएका नै, परमेश्वरको घरानाभित्र, परमेश्वरको त्यो योजनाभित्र भएको कारणले गर्दाखेरि, उहाँको सन्तान भएको कारणले गर्दाखेरि अब हामीले प्रभुमा रमाउनुपर्छ। नहेमियाको पुस्तकमा गएर हेऱ्यो भने प्रभुको आनन्द नै मेरो बल हो भनेर नहेमियाले त्यहाँनिर भन्दै गर्नुहुन्छ। प्रभुमा हामी आनन्दित भयौँ भने हामी बल प्राप्त गर्न सक्छौँ। प्रभुमा अरू आफ्नो परिवारमा, आफ्नो धन सम्पत्तिमा, आफ्नो उसमा हामी रमाउने होइन, आनन्दित हुने होइन कि प्रभुमा हामी रमाउनुपर्छ, प्रभुमा हामी आनन्दित हुनुपर्छ भनेर पावलले म यो खण्डबाट उत्साह दिन चाहन्छु। नहेमियाको पुस्तकबाट त्यो कुरा एकदमै, त्यो खण्ड मलाई जब जब याद आउँछ एकदमै उत्साहित हुन्छु, होइन? त्यसकारण त्यहाँनिर भनेको छ प्रभुले हामीलाई नियुक्त गर्नुभएको हो, मुक्ति पाउनको लागि उहाँले हामीलाई नियुक्त गर्नुभएको हो। अनि 10 पदमा भनेको छ उहाँ हाम्रा निम्ति मर्नुभयो। उहाँ भनेको ख्रीष्ट येशू हाम्रा निम्ति, ख्रीष्टमा विश्वास गर्नेहरूको लागि उहाँ मर्नुभएको, मानिस जातिको लागि, उहाँमा विश्वास गर्नेहरूको लागि उहाँ क्रुसमा मर्नुभएको हो, ताकि अब हामी जागा बसौँ। उहाँ हाम्रा निम्ति मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा पुनरुत्थान हुनुभयो र स्वर्गमा चढी जानुभयो भने अब हामी यहाँनिर 10 को दोस्रो उसमा लेखिएको छ तल, ताकि हामी जागा बसौँ वा सुतौँ, सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ। हामी चाहे सुतौँ, चाहे उठौँ, चाहे खाउँ, चाहे नखाउँ, चाहे उपवास बसौँ, चाहे सङ्गति आउँ, चाहे घरमा बसौँ, हामी उहाँकै साथमा जिउन सकौँ, उहाँकै साथमा। एकछिन प्रभु आज तपाईँ मसँग नआउनु, अन्धकारको शक्तिले हामीलाई आक्रमण गर्छ। देखिने गरेर त आक्रमण गर्न आउँदैन, नदेखिने गरेर मनमा अशान्ति ल्याइदिएर हुन्छ कि, चिन्ता ल्याइदिएर हुन्छ कि, रिस ल्याइदिएर हुन्छ कि, होइन, लोभ ल्याइदिएर हुन्छ कि, दुष्टले त्यो प्रकारले आक्रमण गर्न सक्छ। त्यसकारण हामी एकदमै जागा हुन आवश्यक छ भनेर पावलले भनेको छ। जागा हौँ, जागा बसौँ वा सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउनुपर्छ, उहाँसँगै जिउनुपर्छ। अब हामी एक्लै जिउने होइनौँ। तपाईँहरू पनि कतिजना यसरी प्रार्थना गर्नुहुन्छ, प्रभु अब म जिउने, तपाईँ ममा भएर जिउनुहोस् भनेर हामी प्रार्थना गर्न सकिन्छ। हामी जियौँ भनेदेखि, हामीले गऱ्यौँ भनेदेखि हामी असफल हुन सक्छौँ, हामी लड्न सक्छौँ, हामी निराश हुन सक्छौँ। तर प्रभु हामीमा जिउनु भयो भने, प्रभु हामीमा भएर जिउनु भयो भने हामीलाई त्यो माथि विजय प्राप्त गर्न सजिलो हुन्छ। प्रभु हामीमा जिउनुपर्छ। हामी मात्रै जियौँ, प्रभुलाई हाम्रो जीवनमा जिउने ठाउँ दिएनौँ, त्यो अधिकार दिएनौँ भने हाम्रो इच्छा मात्रै पुरा गऱ्यौँ, हाम्रो योजना मात्रै पुरा गऱ्यौँ, परमेश्वरको इच्छा र योजनालाई पुरा गरेनौँ भनेदेखि हाम्रो जीवनमा परमेश्वरको आशिष आउनलाई गाह्रो हुन्छ। यदि प्रभुलाई हाम्रो जीवनमा ठाउँ दियौँ, यदि प्रभुलाई हाम्रो जीवनमा, हाम्रो इच्छामा, हाम्रो योजनामा उहाँलाई ठाउँ दियौँ, प्रभु तपाईँले नै अगुवाई गर्नुहोस्, तपाईँले मलाई सिकाउनुहोस्, तपाईँले मलाई शक्ति दिनुहोस्, तपाईँले मलाई ज्ञान र बुद्धि दिनुहोस्, मलाई सहने शक्ति दिनुहोस्, मलाई क्षमा गर्ने हृदय दिनुहोस् भनेर प्रभुसँग हामी मागौँ न, प्रभु दिन तयार हुनुहुन्छ।
तपाईँ र मलाई प्रभुले असल असल कुरा दिनलाई सधैँ तयार हुनुहुन्छ, तर हामी माग्नलाई कतिको तयार छौँ? हामी प्रभुसँग त्यो आत्मिक कुराहरू माग्नुपर्छ। धन सम्पत्ति मात्रै मागेर हामी संसारमा जिउन सक्दैनौँ। धन सम्पत्ति भएकाहरू मानिसहरू अशान्तिमा छन्। संसारका मानिसहरू 5-10वटा घर भएकाहरू मानिसहरू अशान्तिमा मानिसहरू जिरहेका छन् संसारमा। हामी ख्रिस्टमा भएकाहरू कोठामा भएका पनि रमाएर जिउन पाएका छन्, होइन? ख्रिस्टमा भएकाहरूलाई त्यो प्रकारको परमेश्वरले शान्ति र आनन्द छ, होइन? त्यस कारण ख्रिस्टमा भएकाहरू ख्रिस्टमा जिउनेहरूको लागि त्यो शान्ति र त्यो आनन्द छ। त्यसकारण तपाईँको चिन्ता फिक्री होला, तपाईँको समस्या होला, तर त्यसको समाधान, त्यसको उत्तर पनि तपाईँले बाइबलमै पाउनुहुन्छ, होइन? तपाईँको चिन्ता फिक्रीको विषयमा फिलिपीको पुस्तक गएर पढ्नुहोस्, होइन? अनि थेसलोनिकीकै पत्रमा पनि 5:7 त्यहाँनिर लेखिएको छ, तिमीहरूका सारा फिक्री उहाँमा राखिदेऊ, होइन? यी कुरा प्रभुको हातमा सुम्पिदेऊ भन्न पाउल हामी धेरै ठाउँमा उत्साह दिएको हामी पाउँछौँ। यो थेसलोनिकी मण्डलीलाई यसरी उत्साह दिँदै यहाँनिर उहाँसँगै जिउनुपर्छ भनेर उत्साह दिँदै हुनुहुन्छ। आज हामी हरेकलाई पनि उहाँसँग भएर जिउनको लागि यो वचन हाम्रो लागि आएको, मैले अगुवाई पाइराखेको यो वचन आज हामी सबै मण्डलीको लागि भने म अन्तिम 11 पद अझै तपाईँहरूलाई उत्साह दिन चाहन्छु। तपाईँहरूले अझै यो 11 पदलाई पढ्नुहोस्, हेर्नुहोस्। यहाँनिर यसकारण यो माथिका सबै कुराहरू व्याख्या गर्दै गर्दै पावलले मण्डलीलाई उत्साह दिएर बलियो बनाउने, आत्मिक रूपमा बलियो बनाउने, प्रभुसँगको नजिकतामा लानको लागि उत्साह दिँदै भन्दै गर्दाखेरि अनि 5:11 आएर अझै के भन्नुहुन्छ, यसकारण यी सबै माथिका कुराहरूको कारणले गर्दाखेरि एउटाले अर्कालाई प्रोत्साहन दियो। अब म मात्रै स्वर्ग जाने, बाँकी जेसुकै होस् भनेर मतलब नराख्ने स्वार्थी विश्वासी नहौँ भन्न खोजेको छु होला, मैले यसरी खोजेको। यहाँनिर लेखिएको छ एउटाले अर्कोलाई प्रोत्साहन दियो। एउटाले अर्कालाई भनेपछि मैले मेरो श्रीमतीलाई हुनसक्छ, मेरो छोरालाई हुनसक्छ, मेरो आमा दिदीबहिनीलाई हुनसक्छ, मेरो मण्डली परिवारलाई हुनसक्छ। प्रोत्साहन दिने कुरा छ। उत्साह दिने कुरा पनि यहाँनिर पावलले भन्दै हुनुहुन्छ। म मात्रै प्रार्थना गर्ने, म मात्रै सङ्गत जाने, म मात्रै प्रभुमा अगाडि बढ्ने, अरू बढोस् र नबढोस् त्यो ख्याल नराख्ने भने त्यसलाई स्वार्थी विश्वासी भन्छ होला, होइन? पावलले यो कुराहरू भन्दै हुनुहुन्छ कि अब एउटाले अर्कालाई भनेपछि आफू बाहेक अरू हामीसँग सम्बन्धित सबै परिवार हुनसक्छ, मण्डली हुनसक्छ, दुःखमा पाएका हुनसक्छ, रोगी हुनसक्छ, समस्यामा परेकाहरू हुनसक्छ। उसको लागि हामीले गर्नुपर्ने अर्को एउटा कर्तव्य, काम, जिम्मेवारी पनि पावलले सिकाउँदै हुनुहुन्छ कि एउटाले अर्कालाई प्रोत्साहन दियो। तपाईँहरूले कतिले कतिलाई कहिलेकाहीँ फोन गर्नुहुन्छ? कतिले कतिलाई फोन गर्ने बानी छ कि छैन? विश्वासीहरूको बिच कि मलाई मात्रै फोन गर्नुहोस् अनि जय मसीह भनौँला भनेर पर्खिराख्नु भएको छ? म आज मेरो जीवनमा अनुभव भएको कुराहरू बाँड्दैछु। यो वचनको खण्डको साथसाथै यो प्रोत्साहन दिने कुरामा, उत्साह दिने कुरामा, वास्ता गर्ने कुरामा मलाई धेरैले वास्ता गरेको म चाहन्छु, मलाई धेरैले फोन गरेको म चाहन्छु, मलाई धेरैले माया गरेको म चाहन्छु भन्ने कुन सुरु कहाँबाट हुनुपर्ने? मबाट हुनुपर्छ, होइन? सुरु मबाट भएपछि बाँकी अरू थपिन्छ क्या। तर हामीमा कति कमी कमजोरी छ भने सुरु मबाट गर्न चाहँदैनौँ, अरूबाट चाहन्छौँ कि हाम्रो कमजोरी चाहिँ यहाँनिर छ। म त ऊभन्दा ठुलो हो नि त, म त ऊभन्दा अलि जानेको बुझेको पो हुन्छ, मलाई पो पहिला गर्नु पऱ्यो भन्ने खालको त्यो प्रकारको मनमा हाम्रो कतिपटक आउन सक्छ। प्रियहरू, होसियार। मैले यी दिनमा अनुभव गरेको एउटा साधारण विश्वासीलाई तपाईँलाई मैले फोन गऱ्यौँ भनेदेखि, भेट्यौँ भनेदेखि हामी त्यो प्रभुका जनबाट पनि उत्साह प्रोत्साहन पाइरहेका हुन्छौँ, होइन? त्यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यो वचनको साथसाथै हामीले अर्कालाई प्रोत्साहन दिनुपर्छ, वास्ता गर्नुपर्छ। सम्भव भए भेट्न सक्छौँ, अहिले सम्भव नभए फोन कल गर्न सक्छौँ, होइन? अहिले त अब वाइफाईको जमाना छ, इन्टरनेटको जमाना छ, होइन? पैसा नपर्ने गरी तपाईँले अब अहिलेको समयअनुसारको त्यसलाई सदुपयोग गरेर एकछिन प्रभुका जनसँग छोटो कुराकानी गर्नुहोस् न, प्रार्थनाको विषय सेयर गर्नुहोस्। तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ,